आज चाहिँ म तपाईँहरूसित एउटा महत्त्वपूर्ण कुराहरू गर्नु चाहन्छु र तपाईँहरूले ध्यानपूर्वक गरेर सुनिदिनु होला है। अनि पहिला यो कुरा भन्नु अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ यो लास्ट सागा दावाको चाहिँ धेरै धेरै हार्दिक शुभकामना छ। टासी देलेक, फेपुल्जी, छ्याक्छालो र कुसु जाङपो है, अनि सम्पूर्ण धर्ममित्रगणहरूलाई। अब म यो महत्त्वपूर्ण कुरा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ, अनि कुनै पनि मान्छेले करले गर्दाखेरि तपाईँहरूलाई मानी जप्नु भनेर भन्यो भने चाहिँ, अनि तपाईँहरूको मनमा अब एक प्रकारको यस्तो हुन्छ, अनि एउटा करले जपेको मानी अल्छे लाग्छ हामीलाई है त। एउटा करले जपेको मानी हामीलाई अल्छे लागेर आउँछ। हामी एउटा मनमा एउटा जाङचुप्की सेम नै उम्रिँदैन, अनि ए अल्छे लागेर आउँछ, भयो आज यति नै गर्छु भन्ने हुन्छ है, हो त्यस्तो हुन्छ। अनि कसैले अब करले भन्छ, क्याप्डो गर्नु, यस्तो गर्नु, ह्यान गर्नु, के के गर्नु भन्छ। अनि ए कति गर्नु भनेको भनेर अब प्याच्चै पनि भन्नु सक्दैन है, अब ठुलो मान्छे हो भनेर एउटा मनमा हो त्यस्तो प्रकारको कतिजनाको चाहिँ हो त्यस्तो बसिरहेको हुन्छ। अनि यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जबसम्म हामी बुद्धिस्ट धर्मको मान्छेहरू है, सम्म हामी बुद्धिस्ट धर्मको चाहिँ है, बुद्धिस्ट धर्मको चाहिँ तामाङ, लामा, अनि शेर्पा, भुटनिस, टिबेटन, भुटिया, गुरुङ, यिनीहरू सबै हामी बुद्धिस्ट खानदानहरू हुन्छ। अनि यो बुद्धिस्ट हामी बुद्धको शिष्य भएर हामी आफ्नो आमाको कोखबाट जन्म जन्म तक हामी जन्मिँदैछौँ भन्यो भने चाहिँ हाम्रो मनमा चाहिँ अनि कसैको माथि कसैले कर नलगाओस् कि तिमीले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर एउटा मनभित्रदेखिको चाहिँ झाङचुप्की सेम भन्ने चाहिँ उम्रिनुपर्छ। बोधिचित्तको भावना हामीलाई यो सम्पूर्णलाई उम्रिनुपर्छ। कसैको करले यो गर्नु भन्यो भने चाहिँ त्यो चिजमा चाहिँ हामीलाई एउटा अल्छे पनि लागेर आउँछ, ए भयो यति नै गर्छु भनेर आउँछ। जसको मनबाट चाहिँ हामी त एउटा बुद्धिस्ट धर्म हो भनेर चाहिँ उनीहरूले चाहिँ बुझेको छ भन्यो भने चाहिँ, ओहो म त अब बिहान उठेर माला जप्छु, म त बेलुका सुत्ने बेला पनि माला जप्छु, म त सधैँ माला जपिराख्छु, सधैँ म साङ्गेलाई याद गरिराख्छु भन्यो भने चाहिँ हो त्यस्तो मान्छेहरू चाहिँ धेरै राम्रो प्रियहरू जनहरू हुनुहुन्छ। अथवा जति झन् मान्छेहरूले अब यस्तो प्रकारको अल्छीहरू गर्दैछ, कसैको करले तपाईँहरूले गर्नुहुँदैछ भने त्यो चिजहरू तपाईँहरू नगर्नुहोस् तपाईँहरूले चाहिँ। किन भन्दाखेरि चाहिँ त्यो चिजले तपाईँहरूलाई अल्छे बाहेक अरू केही पनि लगाउँदैन। यदि तपाईँ पक्का बुद्धिस्ट हो भन्यो भने चाहिँ, पक्का बुद्धिस्ट हो भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो कदम उठाउनुहोस् कि अनि एउटा कुनै पनि घाउै घाउ भएको एउटा कुनै जन्तु अथवा कुकुर गाईहरू छ भने तिनलाई चाहिँ राम्रोसँगले एकपल्ट हेर्नुहोस्। त्यसको दर्द आफ्नो माथि महसुस गरेर चाहिँ अमैनी भन्ने एउटा बिचरा भन्ने हो, त्यस्तो एउटा बोधिचित्तको भावना हाम्रो माथि उम्रिसकेपछि चाहिँ म उसको लागि चाहिँ म प्रार्थना गर्छु। यदि तपाईँले उसको लागि केही पनि गर्नु सक्दैन, तपाईँले उसलाई अब राम्रो ठिक पार्नु सक्दैन भने, तपाईँ गरिब छौ भने, अनि तपाईँले उसलाई केही पनि गर्नु सक्दैन भने त उसको लागि त तपाईँले प्रार्थना त गर्नु सक्छ होला नि त है, प्रार्थना त गर्नु सक्छ होला नि त। हो, त्यो प्रार्थना चाहिँ हाम्रो बुद्धिस्ट धर्मको चाहिँ एकदमै सर्वश्रेष्ठ प्रार्थना भनिन्छ, ओम मानी पद्मे हुँ री भनेर चाहिँ। हो, त्यस्तै प्रकारको एउटा बोधिचित्तको भावना लिएर चाहिँ तपाईँहरूले चाहिँ ओम मानी पद्मे हुँ री, ओम मानी पद्मे हुँ री भनेर चाहिँ यो सारा संसारको दुःख चाहिँ सबैजनालाई मोक्ष प्राप्त गरोस् भनेर चाहिँ हो त्यस्तो प्रकारको बोधिचित्त भावना तपाईँहरूको मनदेखि लाउनुहोस्। कसैको करले गर्दाखेरि तपाईँहरू नगर्नुहोस्। यदि मैले नि यस्तो कुरो तपाईँहरूलाई भन्दैछु भने पनि तपाईँहरूलाई यसले कर लाग्दैछ भने त्यो चिज पनि तपाईँहरूले नगर्नुहोस्, किनकि त्यसले तपाईँहरूलाई अल्छी लगाउँछ अथवा आफ्नो आफूलाई एउटा घमण्डमा पैदा गर्छ, आफ्नो मनबाट एउटा घमण्ड, यो लामाले त मलाई यस्तो सिकाउने रहेछ, हँ, यस्तो पो गर्ने रहेछ भनेर चाहिँ त्यस्तो खालको एउटा उम्रिन्छ आफ्नो मनदेखि चाहिँ। त्यसकारण चाहिँ कसैको करले तपाईँहरू नगर्नुहोला है। अनि त्यसकारण चाहिँ म तपाईँहरूलाई घरिघरि म तपाईँहरूलाई भन्छु, अनि आफै चाहिँ सावधान हुनुहोस्। मैले जति पनि तपाईँहरूलाई प्रवचन गरे तापनि मैले कर गरेर तपाईँहरूलाई भन्दैछु भने त्यस्तो प्रकारको लाग्दछ भने त्यो चिज तपाईँहरूले नगर्नुहोला, किनकि यसले तपाईँलाई नि हानिकारक दिन्छ, तपाईँलाई एउटा रिस उठ्छ है। अनि रिस उठिसकेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ, "हैट, म गर्दैन, यसले त हावा हावा मात्रै भनिरहेको छ" भन्ने एउटा मनबाट एउटा अटोमेटिक घमण्ड हुन्छ। यो चाहिँ के भएको त यो भन्दा चाहिँ यो चाहिँ आफ्नो घरको फ्यामिलीले नै आफ्नो छोराहरूलाई चाहिँ बोधिचित्तको भावनाहरू नसिकाएको, त्यही कारणले चाहिँ यस्तो भएर जाने गर्छ। त्यस कारण चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो बाटो सिकाउनु। हामी त बुद्धिस्ट धर्म हो है नानी, हामी बुद्धिस्ट धर्मको पालन चाहिँ हाम्रो बोधिचित्त भावनादेखि गर्नुपर्छ भनेर चाहिँ भन्नुपर्छ। म बिमारी भए पनि तँ के गर्छस्, दबाई पानी गर्छस् छैन भनेर, अँ दबाई पानी गर्छ। अरू मान्छे बिमारी भए पनि तँ दबाई पानी गर्छस् भन्दा त गर्दैन नि त है।
उसकोमा पैसा हुँदैन दबाई पानी गर्नु, अब उसले कमाएर आएर उसलाई दबाई पानी गर्नु सक्दैन। हो, त्यो नसकेकोले चाहिँ बोधिचित्तको भावनाले चाहिँ उसलाई जति दुखेको घाउको त्यो मलम लगाउनु चाहिँ हामीलाई चाहिँ के हो भन्दाखेरि चाहिँ ओम मानि पद्मे हुँ झाङसुप किसिमबाट चाहिँ मनबाट चाहिँ यो भावना, बोधिचित्तको भावना निस्केपछि चाहिँ तपाईँहरूलाई धेरै फाइदामन्द हुने हुन्छ, धेरै फाइदामन्द पनि हुन्छ है त। अनि त्यसकारण चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कसैले नबुझेको मान्छेहरूले, अनि जतिजना बुझिरहेको मान्छेलाई चाहिँ मेरो तर्फबाट चाहिँ लस्सो फेपुल्जी टासिदिले र नबुझेको मान्छेहरूलाई पनि लस्सो फेपुल्जी टासिदिले। तपाईँहरूको मनमा हो त्यस्तो भावना आउँदैछ भने त्यो भावनालाई चेन्ज गर्नुहोस् तपाईँहरूले चाहिँ है त। जुन चाहिँ साह्रो चिज हुन्छ नि, साह्रो चिज एकैछिनमा फुट्छ। एउटा ढुङ्गा साह्रो न साह्रो ढुङ्गा छ भने त्यो ढुङ्गालाई पछारेर दुई टुक्रा भएर जान्छ। हो, त्यस्तै प्रकार एउटा गिलो चिज छ भन्यो भने चाहिँ, नरम चिज छ भन्यो भने त्यो त तपाईँ आकाशबाट फेक्दाखेरि पनि त्यो टुटिँदैन, त्यो गिलो नै बसिन्छ। हो, त्यस्तो प्रकार तपाईँ हुनुपर्छ है। लस्सो फेपुल्जी टासिदिले।